सरकारले पहिलो चरणमा विदेशबाट उद्धार गरिने नेपाली नागरिकको विवरण तयार गरेको छ। मलेसिया र खाडीका विभिन्न 6वटा मुलुकबाट तत्काल स्वदेश फर्काउनु पर्ने अवस्थाको सूचीमा 21,186 जना अटाएका छन्। विवरणमा 30 देशबाट फर्काइने नागरिकको संख्या उल्लेख छ। यसै सन्दर्भमा सहकर्मी निर्मला घिमिरेले तयार पारेको रिपोर्ट प्रस्तुत गर्दैछिन् सहकर्मी कमला गुरुङ।
मलेसिया र खाडीका विभिन्न 6वटा मुलुकबाट मात्रै तत्काल उद्धार गर्नुपर्ने अवस्थाका 40,000 भन्दा बढी नेपाली रहेका छन्। तर सरकारले सोमबार सार्वजनिक गरेको तत्काल स्वदेश फर्काउनु पर्ने अवस्थाको सूचीमा मलेसिया र खाडीका 21,186 मात्रै अटाएका छन्। सरकार तथा वैदेशिक रोजगार व्यवसायी संघले यसअघि सार्वजनिक गरेको अध्ययन प्रतिवेदन अनुसार सबैभन्दा बढी नेपाली श्रमिकहरू युएईमा समस्यामा रहेका छन्। कोरोनाका कारण आर्थिक मन्दी तथा उद्योगहरू बन्द हुँदा बेतलबी बिदा, कामबाट निष्कासन तथा भिसा अवधि सकिँदा ठूलो संख्यामा नेपालीहरू समस्यामा छन्। वैदेशिक रोजगार व्यवसाय संघको अध्ययन अनुसार युएईमा 30% नेपाली श्रमिकहरूको रोजगारी तत्काल गुम्ने अवस्था छ। दूतावासका अनुसार तत्काल स्वदेश फर्कन चाहने 18,000 भन्दा बढीको आवेदन परेको थियो। सो आवेदनबाट छाटकाट गर्दा पनि तत्काल स्वदेश फर्काउनु पर्ने अवस्थाका नेपालीको संख्या 10,000 भन्दा बढी छ। तर सरकारको तत्काल उद्धार गर्नुपर्ने सूचीमा 410 जना मात्रै छ। सरकारको यो सूचीले दूतावासमा समेत तनाव बढाएको छ। स्वदेश फिर्तीमा ढिलाइ गरिएको भन्दै छिटो स्वदेश फर्काउन दूतावासमा नेपालीहरूले दबाब दिइरहेका छन्। त्यसमाथि सरकारको सूचीले त तनाव सिर्जना गरेको छ, दूतावासका एक कर्मचारी भन्छन्। सरकारले सोमबार कोरोनाका कारण विदेशमा अप्ठ्यारोमा परेका नेपाली मध्ये तत्कालै उद्धार गर्नुपर्ने अवस्थाका नेपालीहरूको सूची कोरोना संकट व्यवस्थापन केन्द्रलाई बुझाएको छ। सो सूचीमा सबैभन्दा बढी साउदीबाट 6,624 तत्काल उद्धार गर्नुपर्ने छन्। युएईबाट 410, बहराइनबाट 472, कतारबाट 3,608, मलेसियाबाट 6,425, ओमानबाट 656, कुवैतबाट 2,991 तत्काल फर्काउनु पर्नेछन्। मलेसिया र खाडीसहित विभिन्न 30 देशबाट कुल 24,148 नेपालीहरू मात्रै तत्काल स्वदेश फर्काइने भन्दै सरकारले सूची सार्वजनिक गरेको छ। जसमा अमेरिकाबाट 646, अस्ट्रेलियाबाट 1,300, माल्दिभ्सबाट 724, साइप्रसबाट 471, डेनमार्क, नर्वे, फिनल्याण्ड र स्विडेनबाट 76, पाकिस्तानबाट 125, श्रीलङ्काबाट 36, बंगलादेशबाट 180, कोरियाबाट 282, जापानबाट 916, लाओसबाट 2, भियतनामबाट 4, कम्बोडियाबाट 41, सिंगापुरबाट 61, थाइल्याण्डबाट 357, मोरक्कोबाट 63, सुडानबाट 31, दक्षिण सुडानबाट 18, नाइजेरियाबाट 97, युगाण्डाबाट 161, इजरायलबाट 39, क्यानाडाबाट 78, ब्रिटिस टेरिटोरीबाट 49 जना स्वदेश फर्काउने सूचीमा उल्लेख छ। सरकारले स्वदेश फर्काउन प्राथमिकताका आधारहरू तय गरेको छ, जसमा आम माफी पाएका, डिटेन्सन सेन्टरमा रहेका र हाल स्वदेश आउने अनुमति प्राप्त भएका जुनसुकै कारणले बहिर्गमन भिसामा रहेका छन्। यस्तै आफन्तको मृत्यु भई काजक्रियाका लागि नेपाल आउनुपर्ने, करार अवधि समाप्त भएका वा रोजगारी गुमाएका, कोभिड बाहेक अन्य बिरामी, सुत्केरी तथा गर्भवती, बालबालिका तथा ज्येष्ठ नागरिक, सरकारी सेवामा रही अध्ययन तथा तालिममा गएकाहरूलाई प्राथमिकतामा राखिएको छ। यसैगरी अध्ययन समाप्त भएका तथा नेपाल आउनुपर्ने अवस्थाका विद्यार्थी, पारिवारिक पुनर्मिलनका लागि गएका व्यक्ति, कम्पनीबाट बिदा पाएका, अन्तर्राष्ट्रिय संघ संस्थामा आबद्ध रहेका र भिजिट वा व्यापारिक भिसामा गएका व्यक्ति रहेका छन्। सरकारले 24,148 जनाको विवरण तयार पारेको हो। विवरणमा 30 देशबाट फर्काइने नागरिकको संख्या उल्लेख छ।